अमेरिकाको नागरिकता र अध्यागमन सेवा USCIS ले आफ्नो नीति पुस्तिका अपडेट गर्दै आवेदक अमेरिका विरोधी भए नभएको कडा जाँच गर्ने नीति लागू गरेको छ। अगस्त 19 मंगलबारदेखि नै लागू भएको यस परिवर्तनले ग्रीन कार्ड, परोल लगायत अध्यागमन लाभहरूका लागि आवेदन दिने व्यक्ति अमेरिका विरोधी भए नभएको बारे कडा जाँच गरिने भएको हो। यी परिवर्तनहरू सबै विचाराधीन र नयाँ आवेदनहरूमा तत्कालै लागू हुनेछन्। यसको मुख्य उद्देश्य अमेरिका विरोधी र यहुदी विरोधी गतिविधिहरूमाथि कडाइका साथ अनुसन्धान गर्नु रहेको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले जनाएको छ। यसका अतिरिक्त USCIS ले यस्ता गतिविधिहरू पत्ता लगाउन सामाजिक सञ्जालको जाँच गर्ने कार्यलाई पनि विस्तार गरेको छ। USCIS का अधिकारीहरूले ग्रीन कार्ड आवेदन, परोल र निश्चित वर्क पर्मिट आवेदनहरूमा केही हदसम्म तजबिज अधिकार प्रयोग गर्न सक्ने भएकाले नयाँ नीतिले आवश्यक पर्ने आवेदनहरूको निर्णय गर्दा विचार गर्ने कारकहरूलाई स्पष्ट पारेको छ। यसको मुख्य ध्यान आवेदकले अमेरिका विरोधी वा आतंकवादी संगठनका विचारहरूलाई समर्थन, प्रचार वा प्रोत्साहन दिएको प्रमाणमाथि केन्द्रित छ। यदि यस्तो प्रमाण भेटिएमा यसलाई अत्यन्तै नकारात्मक कारक मानिनेछ। यसमा यहुदी विरोधी आतंकवाद वा विचारहरूलाई बढावा दिने संगठनहरू पनि समावेश छन्। अधिकारीहरूलाई यस्ता गतिविधिहरूमा संलग्न आवेदकहरूका आवेदन अस्वीकार गर्दै अध्यागमन कानूनलाई पूर्ण रूपमा लागू गर्न निर्देशन दिइएको छ। USCIS का प्रवक्ता म्याथ्यू ट्र्यागसरले अमेरिकालाई घृणा गर्ने र अमेरिका विरोधी विचारधारालाई बढावा दिनेहरूलाई अध्यागमन सुविधाहरू दिन नहुने बताएका छन्। USCIS ले अमेरिका विरोधी भावनाहरूलाई निर्मूल पार्ने र कडा जाँच र अनुसन्धानका उपायहरूलाई पूर्ण रूपमा लागू गर्ने नीति तथा प्रक्रियालाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उनको भनाइ छ। यी नीतिगत अपडेट अनुसार नीति पुस्तिका अमेरिका विरोधी र यहुदी विरोधी गतिविधिहरूलाई नकारात्मक कारकको रूपमा थपिएको छ। विद्यार्थी लगायतका भिसाको समय विस्तार, अवस्था परिवर्तन वा पुनर्स्थापना सम्बन्धी स्वैच्छिक निर्णयहरूलाई पनि स्पष्ट पारिएको छ। त्यस्तै ग्रीन कार्ड आवेदन र वर्क पर्मिट आवेदनबारे स्वैच्छिक कारकहरूमा पनि थप दिशानिर्देशहरू समावेश गरिएको छ। विद्यमान नीति र कानून अनुसार USCIS का अधिकारीहरूले गैर आप्रवासी भिसा विस्तार वा परिवर्तन गर्न दिइएका आवेदनहरू, गैर आप्रवासीको रूपमा प्रवेश गर्न अग्रिम अनुमति, मानवीय परोल, अस्थायी संरक्षित स्थिति TPS, asylum green card आवेदन, योग्यताको छुट, निर्वासन वा हटाइएपछि प्रवेशको लागि पुनः आवेदन दिन सहमति र निश्चित वर्क पर्मिट आवेदनमा तजबिज अधिकार प्रयोग गर्न सक्छन्। त्यस्तै अमेरिकी नागरिकका मंगेतरका लागि निवेदनहरू र रोजगारमा आधारित आप्रवासी निवेदनहरू, आप्रवासी लगानीकर्ता निवेदनहरू र क्षेत्रीय केन्द्रका आवेदनहरूका लागि विशेष अपवादहरूमा सीमित।